लामो मध्यम दूरीका सार्वजनिक यातायातका साधन सञ्चालनको निर्णय भएसँगै काठमाडौँको गोंगबुस्थित नयाँ बस पार्क क्षेत्रलाई निसंक्रमण गरिएको छ। आज बिहानै टिकट काउन्टर, सार्वजनिक बस, बस पार्क क्षेत्रका भवन लगायतका कोरोना भाइरस मार्ने औषधि छर्किएर निसंक्रमण गरिएको हो। यात्रुहरूलाई सुरक्षित राख्नका लागि बसभित्रै पनि औषधि छर्किएको छ। यातायात व्यवसायी, कर्मचारी, टिकट काट्न आउने यात्रु लगायतलाई संक्रमण नहोस् भनेर निसंक्रमण गरिएको हो। मन्त्री परिषद बैठकले सुरक्षा सावधानी उपाय अपनाएर असोज 1 गतेदेखि लामो तथा मध्यम दूरीका सार्वजनिक गाडी सञ्चालन गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार केही गाडीहरू आजैबाट सञ्चालनमा आएका छन्। असोज 2 गतेदेखि भने लामो दूरीका धेरैजसो गाडीहरू चल्ने यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिए। साबिक भाडामा 50% बढी लिन पाउने तर सिट क्षमताको आधा यात्रु मात्र चढाएर गाडी चलाउन पाइने निर्णय सरकारले गरेको छ। साथै यात्रु र सार्वजनिक गाडीमा कर्मचारीहरूले अनिवार्य रूपमा मास्क तथा सेनिटाइजरको प्रयोग गर्नुपर्नेछ। लामो दूरीका बसका यात्रुहरूले कहाँ खाना खाजा खाने भन्ने व्यवस्था स्थानीय प्रशासन र यातायात व्यवसायीले मिलेर गर्नुपर्नेछ। यो समाचार अनलाइन खबरबाट साबर गरिएको हो।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।